साथै ती प्रतापी व्यास सुत शुकदेवको कृति नाम गरेकी एउटी कन्या उत्पन्न हुन पुगिन्। त्यस कन्याको विवाह विभ्राजका पुत्र महात्मा अणुहका साथमा कसले त भन्दा शुकदेवले गरिदिनु भयो। हिजो बिहा गर्दिन भन्ने छोरो आज गृहस्थ आश्रममा आएर कतिवटा त भन्दा 4 भाइ छोरा एउटी छोरी गरेर 5वटा सन्तान, 4वटा पुत्र। पुत्रहरू को को थिए त भन्दा कृष्ण, गौरी प्रभु, त्यसै गरेर गौरी प्रभु, भूरी र देवश्रुत, 4वटा पुत्र र त्यसै गरेर कीर्ति नाम गरेकी छोरी अणुहको साथमा विवाह गरिदिनु भयो विभ्राजका पुत्र अणुहसँग। भव्यताको साथमा गृहस्थ जीवन बिताउँदै बिताउँदै जानुभयो भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी महारानी भगवतीको
जय हो। हरि ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, भज दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी। दिव्यै दुःख नाशायै चण्डमुण्ड विनाशिनी, प्रणत क्लेश नाशाय कालिकायै नमो नमः। ल है त, जय हो। हरि ओम दुर्गा देवीलाई, दुर्गा देवीलाई, हे मनैदेखि वन्दना दुर्गा देवीलाई, दुर्गा मातालाई, दुर्गा मातालाई, मनैदेखि वन्दना दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, मनैदेखि वन्दना दुर्गा मातालाई। हरि ओम दुर्गा मातालाई, दुर्गा मातालाई, मनैदेखि वन्दना दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, मनैदेखि वन्दना दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, मनैदेखि वन्दना दुर्गा मातालाई। हरि ओम दुर्गा मातालाई, दुर्गा मातालाई, मनैदेखि वन्दना दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, मनैदेखि वन्दना दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, मनैदेखि वन्दना दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, दुर्गा मातालाई, मनैदेखि वन्दना दुर्गा मातालाई, हे मनैदेखि वन्दना दुर्गा मातालाई, हरि हरि मनैदेखि वन्दना दुर्गा मातालाई, हरि हरि मनैदेखि वन्दना दुर्गा मातालाई।
जय बोलो आनन्द कन्द भगवानको।
जय जय हो।
यसै गरेर सङ्केतमान हुनुभएका शौनकादि ऋषिहरूको उपरमा सूतजीले सुनाउँदै हुनुहुन्छ कथा। ऋषिहरूले भन्न थाल्नुभयो सूतजीलाई, सूत पौराणिकजी।
शौनकादि 88,000 ऋषिको उपरमा शुद्ध पौराणिकले सुनाउनु भएको यो दिव्य कथा र गाथा देवी भागवत मैले आज हजुरलाई सुनाउँदैछु, जसमा सुकस्तु परमं सिद्धिं आप्तवान् देव सत्तमः किं चकार ततो व्यासं तन्नो ब्रूहि सविस्तरम्। व्याख्या गर्नुभयो। हे सुतजी, शुकदेवलाई जब परम सिद्धि प्राप्त भयो, शुकदेवले जतिको सिद्धि कसले पाउनु, शुकदेव जस्तो सिद्धि पाएका उनी जब देवश्रेष्ठ व्यासले के गर्नुभयो अब सब विस्तारपूर्वक मलाई हजुरले बताउनुहोस्। शुकदेवले त यता विवाह गरे, छोरी पाए, चार भाइ छोरो एउटा छोरी पाए, आफ्नो गृहस्थ कर्म गरेर मुक्ति पनि पाए, यो त मैले बुझेँ। तर उनका बाउ चाहिँ कहाँ गएका त भन्दा वनतर्फ गएका हुन्। के गर्नको लागि त भन्दा ध्यानको लागि, ज्ञानको लागि वनतर्फ लागेका उनी। उनले के गरे यो सम्बन्धीको आख्यान हजुरले मलाई बताउनुहोस् भन्दा हुन्छ, चिन्ता नगर राजन, म तिमीलाई बताउँछु। सुतोवाच शिष्य व्यासस्य येप्यासन् वेदाभ्यास परायणा। हेर्नुहोस् त, कति वेद अभ्यासमा पारायण उनी को थिए त भन्दा जति वेद प्याटी शिष्य थिए। शिष्य व्यासस्य, व्यासस्य भनेको व्यासको, शिष्य भनेको शिष्यहरू, येप्यासन्दे सन् वेदाभ्यासन परायणा, वेद अभ्यासमा परायण जो थिए तिनी चाहिँ के थिए त भन्दा आज्ञामादायते सर्वे गता पूर्व महीतले, व्यासको आज्ञा पाएर पहिला नै के गरे त भन्दा भूमण्डलमा यताउता गइसकेका थिए। आसित हो देव देवलश्चैव वैशम्पायनैव च जैमिनिश्च सुमन्तुश्च गता सर्वे तपोधना। असित त्यसै गरेर अर्को देवलश्चैव भनेको चै च भनेको पनि, देवल असित देवल, त्यसै गरेर वैशम्पायन एव च भनेको तिनी पनि, र अर्को जैमिनिश्च जैमिनी पनि, सुमन्तु भनेको सुमन्त सुमन्तु, त्यसै गरेर गता सर्वे तपोधनाः, तिनी के गरेका थिए त भन्दा तपोधन मुनि भइसकेका थिए। ती ऋषिहरूलाई अन्यत्र तथा आफ्नो पुत्र शुकदेवलाई अन्तरिक्षमा गएको देखेर शोकाकुल व्यासले त्यहीँबाट हिँड्ने विचार गर्नुभयो। अब यो चराचर जगत यत्तिकै रहेछ, अब म यहाँबाट निस्कन्छु भनेर हिँड्नुभयो। त्यसै समयमा व्यासले मन मनै निषाद कन्या आफ्नी कल्याणकारिणी आमाको परम स्मरण गर्न लाउनुभयो, परम स्मरण गर्न लाउनुभयो, जसलाई उहाँले शोकको अवस्थामा गङ्गाको तटमा नै छोड्नु भएको थियो। आफ्नी आमा सत्यवतीको स्मरण गरेर यस श्रेष्ठ पर्वतलाई त्यागेर, त्यो जुन पर्वतमा बस्नुभएको थियो ध्यान गरेर आमाको स्मरण गरेर त्यही पर्वतलाई त्यागेर महातेजस्वी व्यास आफ्नो जन्मस्थानतर्फ प्रस्थान हुनुभयो। मैले हजुरलाई यो सम्बन्धीको आख्यान सुनाएँ। त्यसै गरेर सत्यवती अर्थात् सत्यवतीको स्मरण गर्नुभयो। कालान्तरमा गएर सत्यवतीको राजा शन्तनुसँग विवाह हुन पुग्यो तथा दुई पुत्रको जन्म, राजा शन्तनुको मृत्यु, चित्राङ्गद कालान्तरमा गएर राजा बन्न लाउनुभयो। उनको पनि मृत्यु भइसके पछाडि उनको राज्य कसले सम्हाल्ने भन्दा विचित्र वीर्य नाम गरेको राजा बन्नुभयो, विचित्र वीर्य नाम गरेको राजा। त्यसै गरेर अब विचित्र वीर्यको काशी राजाको कन्याहरूसँग विवाह र क्षयरोग पछाडि के भयो त भन्दा पाप गरेको हुनाले क्षयरोगको कारण मृत्यु हो। व्यासद्वारा धृतराष्ट्र, पाण्डु र विदुरको उत्पत्ति गराउनको लागि ठुलो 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 महान भूमिका निर्वाह गरिबक्स्यो व्यासजीले। लौ त व्यासजीले धेरै धेरै कर्म गर्नु, व्यासजीका कर्महरूको आख्यान सुतजीले ऋषिगणहरूको उपरमा व्याख्या गर्दै जानुभयो। त्यसै गरेर अब द्वितीय स्कन्धको उपरमा अब के गर्ने कसो गर्ने भन्दा ऋषयोचु आश्चर्य करमे तत्ते वचनं गर्भहेतुकं सन्देहोत्र समुत्पन्न सर्वेषां नस्तपस्विनम्। हे सुतजी, ऋषिहरूले भन्नुभयो सुतजीलाई जति सोधे पनि बताइदिइराखेका छन्, पर सक्यो भन्दैनन्। कुवाको पानी जति तान्यो त्यति सफा पनि आइराखेको छ, आनन्द पनि भइराखेको छ। पानी कुवाको पानी तपाईँले नझिकेर सकिन्छ होइन नि त, है? कुवाको पानी निकालेर सकिन्छ र सकिन्न, एकैछिन पछाडि फेरि त्यो लेयरसम्म त भरिहाल्छ नि त। त्यसै गरेर ऋषिगणहरूले पनि जति भन्यो त्यति खुसीको साथमा ज्ञान दिने बेलामा ऋषिहरू अति खुसी हुनुभयो, प्रसन्न हुनुभयो। त्यसै गरेर सोध्नुभयो, माता व्यासस्य मेधाविन नाम्ना सत्यवती च।
बताउनु भयो, सत्यवती इति च बताउनु भयो क्या। विवाहिता पुरा ज्ञाता राज्ञा शन्तनुना यथा। हजुरले हामीलाई बताउनु भएको ज्ञान अन्तर्गत परापूर्वकालमा सत्यवती नामले विख्यात व्यासकी माताको राजा शन्तनुका साथमा जुन प्रकारले विवाह भयो, ती सती आफ्नै घरमा रहँदा पनि उनीबाट पुत्र रूपमा व्यास कसरी उत्पन्न हुनुभयो? उनी त माइत गएकै थिएनन्, आफ्नै घरमा हुँदा पनि कसरी व्यास उत्पन्न भयो, यो गाथा बताउनुहोस्। कालान्तरमा गएर अब व्यास कसरी भयो त यो मलाई बताउनुहोस् न। उनकी आमा घरमै थिइन्, घरमै हुँदा पनि व्यास कसरी उत्पन्न भयो, व्यासको जन्म कसरी भयो, यो हामीलाई बताउनुहोस् भन्दा त्यतिकै खण्डमा सुतवाच सुतले बताउन थाल्नुभयो, चिन्ता नगर्नु, म बताउँछु तपाईँलाई सबै कुराहरू। हे महाभाग, हे ऋषिगणहरू सुन्नुहोस् है, तपाईँले सुन्नुभयो भने मैले बताउँछु भनेर बताउन थाल्नुभयो। जसमा कनमा सुतवाच सुतजीले भन्नुहुन्छ, प्रणम्य परमं शक्तिं चतुर्वर्ग प्रदायिनीं आदिशक्तिं वदिष्यामि कथां पौराणिकीं शुभां। म चतुर्वर्ग धर्म अर्थ काम मोक्ष प्रदान गराउने परमा आदिशक्तिलाई प्रणाम गरेर यो शुभ पौराणिक कथा भन्न चाहन्छु, सुन्नुहोस् म भन्छु। जसको विशिष्ट वाग्भव बीज मन्त्र ऐं, यो बीज मन्त्र एउटै अक्षर मन्त्रको कुनै पनि बहानाले उच्चारण गर्न साथ शाश्वती सिद्धि प्राप्ति हुन्छ। त्यसकारणले ती इच्छित फल दिनुहुने भगवतीको स्मरण गर्न चाहन्छु। उहाँको स्मरण गरेर बल्ल यो कथा भन्न चाहन्छु, किनकि भगवतीको स्मरण गरिसके पछाडि उहाँले सिद्धि दिनुहुन्छ, यो कथाबाट पनि सिद्धि लाभ हुन्छ। अनि बताउन थाल्नुभयो, राजो परिचरो नाम धार्मिक सत्यशङ्कर चेदी देशपति श्रीमन् बभूव द्विज पूजक। उपरिचर नामका एक सत्यवादी धर्मात्मा अति धार्मिक ब्राह्मण पूजक तथा ऐश्वर्यशाली को हुनुहुन्थ्यो त भन्दा राजा हुनुहुन्थ्यो। उपरिचर नाम गरेको राजा, उपरिचर नाम गरेको राजा देशका को हुनुहुन्थ्यो? देशको शासक, तर धर्मात्मी। धर्म नभएकालाई शासक कसरी हुन्छन् त नि? धर्म शासनमा पनि धर्म हुन्छ क्या है। हाम्रो देशका नेता जस्तो लौ वडाध्यक्ष बनेको छ, मेयर बनेको छ, मन्त्री बनेको छ, मुख्य सचिव बनेको छ, के बनेको छ, आफू एउटा नीतिमा गएर काम गर्नको लागि अनुमोदित भएको छ, गएर यता कुकर्महरू गरेर समय बिताइराखेको छ। हो त्यस्तो हुन्छन् नि, त्यस्तो हुने गरेका छन्। त्यस कारणले तर शासकमा धर्म हुनुपर्छ। आचरण धर्म निहित भएन भने चाहिँ त्यो कर्म हुँदैन। तपसा तस्य तुष्टेन विमानं स्फाटिकं शुभं दत्तमिन्द्रेण तत्तस्मै सुन्दरं प्रियकाम्यया। उनको तपस्याबाट सन्तुष्ट भएर देवराज इन्द्रले पनि उनलाई के गर्नुभयो त भन्दा प्रसन्न पार्नका लागि स्फटिक मणिबाट बनेको सुन्दर सुन्दर एउटा सुन्दर दिव्य माला अति सुन्दर माला पहिराइदिनु भएको थियो, सुन्दर विमान पनि दिनुभएको थियो। इन्द्र पनि खुसी भएर त्यस्तो राम्रा राजा त्यसै दिव्य विमान चढेर देवराज सर्वत्र विचरण गर्ने गर्नुहुन्थ्यो, जताततै विचरण गर्नुहुन्थ्यो। जताततै विचरण गर्दै गर्दै जाने क्रममा के भएछ त भन्दा यसो एकपटकको समयमा राजा वसुकी पत्नी गिरिकाले के गरिछन् त भन्दा ऋतुकालको स्नानबाट पवित्र भएर राजासित पुत्र प्राप्तिको लागि कामना गरिन्। तिनी राजा है, त्यो राजाको नाम के थियो अरे? उपरिचर। उपरिचर नाम गरेको राजा, हे राजा, हे भगवान, यति राम्रो सुन्दर तिम्रो छोरो पाए कस्तो हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला हौ छोरो। ओहो राजा, तिम्रो छोरो हुन पाए हुन्थ्यो, छोरो कति राम्रो हुन्थ्यो होला भनेर राजालाई धेरै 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 चिन्तन गर्न थालिन्। राजालाई अति चाहना गरिसकिन्। तत्पश्चात प्रार्थना गर्न थालिन्। त्यसै समयमा उनका पितृहरूले के गरे त भन्दा पुत्र प्राप्तिको लागि कामना गरिन्। पितृहरूले राजासँग गएर भन्न थाले, हे महाराज भन्दा हजुर, मृगहरूलाई मारेर ल्याऊ। यो आदेश सुनिसके पछाडि राजाले आफ्नै ऋतुमती पत्नीको पनि स्मरण भयो र पितृहरूको आज्ञा मानेर श्रेष्ठ मानेर आफ्नो कर्तव्यको निश्चय गरेर राजा मन मनै के गर्नुभयो त भन्दा गिरिकाको स्मरण गर्दै शिकारका लागि प्रस्थान गर्नुभयो। हे गिरिका, तिमी कता हौली के हौली भनेर राजा वसु साक्षात् दोस्रो लक्ष्मीका स्वरूपवती आफ्नै पत्नीको स्मरण गर्न लाउनुभयो। अति खुसीको साथमा आफ्नै पत्नीको स्मरण गर्न थाल्नुभयो। कहिले पनि सत्कर्म गर्न जाँदा टाढाको अप्ठ्यारो बाटोमा हुँदा अप्ठ्यारा कर्महरू गर्दा पत्नीको स्मरण गर्नु कर्म सफल हुन्छ। स्मरण गरे कर्म सफल हुन्छ है। यहाँ त परस्त्री स्मरण गर्छन् र दुर्गतिमा मरेका छन् नि मान्छे। हो, आफ्नी श्रीमतीको स्मरण गरिसके पछाडि कर्म सफल हुन्छ, यसमा कुनै पनि संशय छैन, कुनै संशय छैन। श्रीमतीको स्मरण गर्नु है। श्रीमतीको स्मरण गरिसके पछाडि पतिव्रता नारी के हुन्छन्? धर्ममा निहित हुन्छन्, धर्ममा लाग्छिन्, धर्मले परिपूर्ण हुन्छन्। तसर्थ पतिव्रता नारीप्रति के हुनु त भन्दा आफू उदार हुनु, नारीलाई स्मरण गर्नु, उनी भनेको धर्म हुन्। तसर्थ कालान्तरमा गएर वनमा रहेका राजा वसु साक्षात् दोस्री लक्ष्मी समान रूपवती आफ्नी पत्नीको स्मरण गरिसके पछाडि एकाएक उनको के भयो त भन्दा शक्तिको पतनले गर्दा राजा शीघ्र त्यस शक्तिलाई वरको पातमा राख्नुभयो। राजाले वरको पातमा राखिसके पछाडि त्यो दिव्य शक्तिलाई पातमा राखेर यो कुनै पनि यो शक्ति व्यर्थ नहोस्, ऋतुकाल जानेको हुनाले यस्तो निश्चय गर्नुभयो कि ऋतुकालमा के गर्नुहुन्न त भन्दा सन्तान जन्माउनुहुन्न भन्ने शास्त्रीय मान्यता छ। ऋतुकाल समय अर्थात् सन्ध्याकालमा, सन्ध्याकालमा सन्तान जन्माउनुहुन्न, यो नीतिको विषय हो। किन कसरी भन्दा एउटा गाथा छ, सन्ध्याकालमा सन्तान जन्माउनुहुन्न किन भन्दा सन्ध्याकालमा यी कुरा नगर्नु निन्दा छ शास्त्रैमा, खानु सुत्नु पढ्नु र मैथुनै जो गर्छ साँझैमा, खाए रोग बढ्यो पढे धन विनाश सुते त हानि पनि, स्त्रीभोग गरे सन्तान विनाश कहिल्यै नगर्नु भनी भनेको छ है। सन्ध्याकालमा खान पनि हुन्न, सुत्न पनि हुन्न, पढ्न पनि हुन्न, त्यसै गरेर स्त्रीभोग गर्नु पनि हुन्न, अर्थात् बच्चा जन्माउने कर्म पनि गर्नु हुँदैन, नीतिले बताएको छ। तत्पश्चात त्यसै राख्नुभयो। कालान्तरमा गएर राजा जबको त्यो शक्तिलाई अब आफ्नी रानी कहाँ पठाउनको लागि यो शक्तिलाई लिएर जाऊ है भनेर चिठी पठाए जस्तो पठाउन लाग्नुभएको थियो। अभिमन्त्रित गर्नुभयो। बाज नाम गरेको पंक्षी, बाज भनेको हुन्छ नि, गरुड भन्छ, गरुड र बाज एउटै हो, हो कि त सायद उस्तै उस्तै हुन्छ होला नभए हैन। त्यो बाज माथिबाट आयो भने चाहिँ तल त्यो मरे जस्तो गर्छ अरे नि त्यो सर्प, गरुड बाज भन्ने हो। त्यो बाज नाम गरेको पंक्षीलाई बोलाउनु भयो राजाले। त्यस भन्नुभयो, हे के गर त भन्दा महाभाग सुन, मैले बताउँछु। के सुन त भन्दा, हे महाभाग गच्छ शीघ्रम गृहम मम, मम गृहम गच्छ शीघ्रम, मेरो गृहमा जाऊ छिटो। के गर त भन्दा मत्प्रियार्थमिदं सौम्यं गृहीत्वा तं गृहं नय गिरिकायै प्रयच्छासु तस्यास्त्वार्थमवद्य वै। हे राजन, हे महाभाग, तिमी के गर त भन्दा अब यहाँबाट जाऊ मेरो घरमा, यसलाई तिमीले लिएर जाऊ, यसलाई शीघ्र गिरिकालाई लगेर अर्पण गरिदेऊ है, यो शक्ति लगेर गिरिकालाई देऊ। गिरिकालाई दिएका थिए, त्यो बाजले लिएर गएर गिरिकालाई अर्पण गर्न लायो, अर्पण गर्यो। बाजको चुच्चोमा मासको टुक्रा सम्झेर तत्कालै त्यसले के गर्यो त भन्दा त्यो बाजमाथि चुच्चोमा मासुको टुक्रो जस्तो देख्यो अर्को बाज पक्षीले, जस्तै कागले एउटा टुक्रो खाएर गयो भने अर्को कागले खोज्छ खोज्दैन यसो गरेर, हो त्यो भएको हुनाले अर्कोले गएर खोज्न थाल्यो। कालान्तरमा गएर आकाशमा उड्न थाल्यो। चुच्चोमा पातमा रहेको दुना आकाशमा उड्दै उड्दै जाने बेलामा त्यो के गर्यो त भन्दा त्यस बाजलाई अर्को बाजले देखेर झम्टिँदै जाने क्रममा तत्काल त्यसले त्यो ब्याजमाथि चढेर आक्रमण गर्न थाल्यो। दुवै बाज बीच आकाशमा चुच्चाद्वारा घोर घोर युद्ध गर्न लागे। त्यो सबैले युद्ध गर्नको समयमा त्यो दुना चाहिँ जुन दुना अर्थात् पात दिएको थियो, त्यो जुन पात दिएको थियो यमुनाको जलमा खस्न पुग्यो। यमुनाको जलमा त्यो पात खसिसके पछाडि कालान्तरमा गएर दुवै पंक्षी त्यहाँबाट आफ्नो आफ्नो दिशामा, ओहो पात खस्यो भनेर आफ्नो आफ्नो दिशातिर लाग्नुभयो। एउटा यता गयो, अर्को अर्कोतिर गयो है। त्यो लिएर जाऊ, एउटालाई कर्म हराएको छ, त्यो पात लिएर दुनो जस्तो टपरी जस्तो लिएर गएको छ। त्यो त मासुको दुनो लिएर आयो कि कतै यसले भन्ने भयो, अर्को बाजले खोज्न थाल्यो। दुईटा एक आपसमा लडे र त्यो टपरी भुइँमा नदी यमुना नदीमा खस्यो। दुइटै अब आफ्नो घरतिर गए। अब बाजलाई हराएर कहाँबाट हुनु, पशु पक्षी भने पक्षी नै हो, हराएर गए। कालान्तरमा गएर त्यसै समयमा अद्रिका नाम गरेकी एउटी अप्सरा के गर्न लागेकी थिइन् त भन्दा यमुनाको जलमा स्नान गर्न लागेकी। को? अद्रिका। अद्रिका नाम गरेकी अप्सरा जलमा स्नान गर्न लागेकी थिइन्। त्यतिकै बेलामा त्यस सुन्दरीले त्यो टपरी जब आएको थियो त्यसलाई के गरी थिइन् त भन्दा सुन्दरीले तत्पर एक के गरिन् त भन्दा ब्राह्मणलाई देखिन्। ब्राह्मणको पाउ समातेर भन्न थालिन्, प्राणायाम गरिरहेको ब्राह्मणलाई भन्न थालिन्। यसो ब्राह्मणलाई देखेर के भन्न थालिन्? हे ब्राह्मणदेव भनेर भन्छन्। प्रणयाम पराशोथ दृष्ट्वा ताम कामचारिणीं शशाप भव मत्स्यि त्वं धान विघ्नकरी यतः। उनलाई ब्राह्मणलाई च्याप खुट्टो समात्न थालिन् उनले, देवीले च्याप्प खुट्टो समात्न थालिन्। ओहो ब्राह्मणदेव भन्दै गएर खुट्टो समात्न थालिन्, हत्त त त त। त्यति भइसकेपछि ब्राह्मणले के भने त भन्दा तुरुन्तै श्राप दिन थाले। हे देवी, सा सप्ता विमुखेन बभुव यमुनाचरी सफरी रूपसम्पन्ना यद्रिका च पराप्सरा। हे देवी, तिमीले मेरो ध्यानमा विघ्न पारेकी छौ, नदीमा नुहाइराखेकी छिन्, बाहिर आएर ब्राह्मणले जप गरिरहेका गएर हे मेरो ब्राह्मणदेव भनेर खुट्टा समाउन गएकी श्राप दिन लागेको उनीहरूले भनिन्, हे देवी, तिमीले मलाई ध्यान बिगारिदेऊ, त्यसकारणले अब तिमी माछी भइजानेछौ, तुरुन्तै माछाको योनिमा जाऊ। माछा भइसकेपछि पानीबाट बाहिर आउन पाउँदिनौ र विघ्न गर्न पाउँदिनौ, तुरुन्तै माछाको योनिमा जाऊ। त्यति भनिसके पछाडि ब्रह्मद्वारा श्राप पाएकी अद्रिका नाम गरेकी रानीले के भन्न थालिन् त भन्दा, ओहो प्रभु, हजुरको जो आज्ञा मैले गरेको कर्मको फल भोग्नै पर्छ भनेर तुरुन्तै माछा बनेर के गरिन् त भन्दा विचरण गर्न लागिन्, यमुनामा विचरण गर्न थालिन्। मत्स्य रूपधारिणी अद्रिकाले त्यसलाई अब त्यो पात जसरी आएको थियो, पातमा लागेको शक्तिको प्रभाव सबै आफूले निल्न पुगिन्। कालान्तरमा गएर धेरै समय पछाडि एउटा माझीले त्यस सुन्दरी माछीलाई आफ्नो जालमा फसायो। खोज्दै खोज्दै जाने बेलामा जबकनमा त्यो त स्त्री थिए, अद्रिका नाम गरेकी, उतातिर ऋषिलाई गएर ब्राह्मणलाई अपमान अर्थात् ब्राह्मणदेव भन्न थालिन्, सन्ध्याको बेलामा कसैलाई दिक्कत लगाउनु हुँदैन, अत्यन्तै घोर निद्रामा छ भने पनि निद्रा नबिच्काउनु भन्छ, एकछिन सुत्दैछ नि भो छोडिदेऊ भरा, खाना खाने बेला त कालले पनि छोड्छ भन्छन् नि, हो त्यस्तै अति घनघोर निद्रामा छ भने पनि त्यसलाई दिक्कत नलगाउनु, भोजन गर्न लागेको छ भने पनि त्यसलाई दिक्कत नलगाउनु। त्यस कारणले के भयो त भन्दा त्यो अद्रिका नाम गरेकी नानी के भइन् त भन्दा स्त्री, अत्यन्तै रूपशाली स्त्री माछो बन्न पुगिन्। त्यो माछो बनेकी थिइन्, कोही माझीले जाल खेल्ने बेलामा माछोलाई च्याप्प पक्र्न पुग्यो, जालमा आयो माछीले ल्यायो। यसो माछाको पेट चिर्ने बेलामा त्यसको पेटबाट मान्छेको जस्तो आकार भएको एउटा केही भेट्यो, ए यो के होला, यो मान्छेको जस्तो बच्चा। त्यति बेलामा एउटा दुईटा होइन, एउटा मात्र होइन, दुईटा जुम्लिया बच्चा भेटिन थाले, माछाले निले जस्तो पेटमा भेटियो। तर त्यो त थिएन, कसको थियो त भन्दा वनवासमा गएका पत्नीलाई सम्झेका उनले आफ्नो तेजोवीर्य शक्ति दिएका चराले लिएर गएको दुईटा चरा उडेर भागेका बिचमा खसेको यमुनामा खसेको, यमुनामा भएकी सुन्दर स्त्रीले ब्राह्मणलाई समाउन खोजेकी ब्राह्मणले श्राप दिएर माछो बन्न पुगेको, तिनले त्यो माछो बनेर खाएको, खाएर पेटमा गर्भ रहेको। ती दुईवटा मध्येमा एउटा अति रूपवान बालक तथा एउटा सुन्दर मुख भएकी बालिका थिइन्। एउटा सुन्दर बालक र अर्को बालिका। अद्भुत अद्भुत घटनालाई देखिसके पछाडि विस्मित भयो, अत्यन्त विस्मित भयो। उनले माछीको पेटबाट निस्केका दुई बच्चालाई के गरे त भन्दा राजा उपरिचारलाई लगेर सुम्पिदिए। उपरिचार नाम गरेको राजालाई सुम्पिदिए। एहो राजा लिनुहोस्। राजाले को हो, यो के हो, कसो हो भनेर बुझ्न थाले। राजाले आश्चर्यचकित भएर राजाले उपरिचारलाई सुम्पिसके पछाडि त्यो सुन्दर पुत्रलाई ग्रहण गरेर भन्न थाले, हे वसुपुत्र, मत्स्य नामक राजा भयो जो आफ्नो पिता समान नै धर्मात्मा सत्य प्रतिज्ञ महातेजस्वी तथा पराक्रमी हुन पुगे। त्यसरी हुन पुगे राजा। कालान्तरमा गएर समय बित्दै गयो। राजा भइसके पछाडि अति सुन्दरताको साथमा राजा भए है, मत्स्य नाम गरेको राजा। राजा उपरिचरले वसुले अर्थात् ती कन्यालाई के गरे त भन्दा त्यस माझीलाई नै दिइदिए। ए माझी लौ त नि कन्या लौ, यो बच्चाको नाम चाहिँ बच्चालाई चाहिँ मै राखेँ लौ भनेर उपरिचर नाम गरेको राजाले माझीलाई चाहिँ त्यो कन्या पुनः फिर्ता गरिदिए।
जो अगाडि गएर काली, त्यसै गरेर मत्स्योदरी भन्न पुगिन्। राजाको नाम मत्स्य, उनी कालान्तरमा गएर मत्स्योदरी भन्न पुगिन्। यसै मत्स्योदरीको रूपमा प्रसिद्ध हुन पुगिन्। यिन ठाउँ ठाउँ विभिन्न ठाउँमा पूजा गर्न पाइन्छ, कतै खोज्दै जानु भने कहिले भेटिन्छ है। आफ्नो गुण विशेषको कारणले गर्दा मत्स्योदरी के गर्न पुगिन् त भन्दा माछाको जस्तो गन्ध आउने भएको हुनाले मत्स्यगन्ध नामले बोलाउन थालियो। त्यसमाथि दासको घरमा सुन्दरी अत्यन्तै बासवी बिस्तारै बिस्तारै बढ्न थालिन्, मत्स्यगन्धाले बढ्न थालिन्। अब के भयो त भनेर फेरि ऋषिहरूले सोध्नुहुन्छ, ऋषि उचु त्यो पछि के भयो भनेर फेरि सोध्नुहुन्छ। अनि के भयो, त्यसपछि के भयो भनेर सोध्ने बेलामा अद्रिका मुनिना सप्ताह मत्स्य जाता वरप्सरा विदारिता च दशेन मृता च भक्षिता पुनः। मुनिद्वारा अत्यन्तै श्रापित भएका त्यो अद्रिका नाम गरे, अद्रिका नामको श्रेष्ठ अप्सरा जब माझी भइन्, माझीले त्यसलाई चिर्यो, भेटाएको थियो। जब क्रममा फेरि के भयो त भन्दा कालान्तरमा गएर त्यो मरिसके पछाडि माझीले त्यसलाई खायो। त्यस अप्सराको फेरि के भयो, यो गाथा हजुरले हामीलाई सुनाउनुहोस्। त्यो अप्सरा कहाँ गइन्, माझी कता गयो, अप्सराको नाम के भयो, मत्स्यगन्धा कसरी भयो, के गाथा भयो भनेको खण्डमा हुन्छ म बताउँछु, सुन्नुहोस् है भनिसके पछाडि समय बित्दै गयो। कालान्तरमा गएर सुतजीले भन्न थाल्नुभयो, सप्ताह यदा सा मुनिना विस्मिता सम्बभूवः स्तुतिं चकार विप्रस्य दिनेव रुदती तदा। बताउन थाल्नुभयो। जब मुनिले उनलाई श्राप दिए है, जस्तै श्राप दिएका थिए नि त, श्राप दिइसके पछाडि विस्मित भएर दीनतापूर्वक रुँदै रुँदै त्यस ब्राह्मणको स्तुति गर्न लागिन्। दयालु ब्राह्मणले त्यसो रुँदै गरेको स्त्रीलाई देख्नुभयो। ब्राह्मण भइसके पछाडि रुँदै गरेको पीडित भएको ब्राह्मण मात्र होइन, जो कोही कुकुर रोइराखेको छ भने कठै बराइलाई केही नगर, ए खाना देऊ है, केही भएर रोइराख्या होला भन्ने हुन्छ। सुन मैले बताउँछु है। तिनले के गरिन् त भन्दा अब मैले जुन क्रोध भएर म जुन रिष्ट भएर त्यो श्राप दिएको छु त्यसबाट तिमीलाई मत्स्य योनि प्राप्त हुनेछ, तर तिमी आफ्नो पेटबाट एक जुम्लिया मानव सन्तान उत्पन्न गरी त्यस श्रापबाट मुक्त हुनेछौ भनेर भनेका थिए। कालान्तरमा गएर दुईटा सन्तान पैदा गरिन्। कालान्तरमा गएर समय बित्दै गयो, बित्दै गयो। उतातिरमा जब मुनिका वचन सुनिसके पछाडि यमुनाको तटमा भोजन गरिरहेका को थिए त भन्दा निषाद थिए। एकपटकको खण्डमा कसले बताउनु भएको छ? सुतजीले ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। एकपटक तीर्थयात्रा गर्दै गर्दै जाने क्रममा तेजस्वी पराशर मुनि हुनुहुन्थ्यो। पराशर नाम गरेका मुनि यमुना नदीको उत्तम तटमा पुग्नु भएको थियो र ती धर्मात्माले भोजन गरिरहेको निषादसित भन्न थाल्नुभयो, मलाई डुङ्गाबाट यमुना पार गरिदेऊ है, ए निषाद, मलाई यमुना पार गरिदेऊ, यो वरबाट पर जान पाए हुन्थ्यो, यति गरिदेऊ न बाबा, मलाई यति गरिदेऊ भनेर पराशरले भन्न थाल्नुभयो। मुनिका वचन सुनिसके पछाडि यमुनाको छेउमा बसेको वचन सुनिसके पछाडि निषादले भन्न थाले, ए म त यसो खाना भोजन गरिरहेको छु, खाना खानलाई, ए छोरी जाऊ त बा, छोरी हजुर पिताजी जाऊ त बा, यिनी मुनिले उसलाई पल्लापाटी लिएर जाने भनेका छन्, यिनलाई लडेसो छोडेर आऊ त बा। ल छोरीलाई लगाए, छोरीले लिएर गएर पिताजीले भनिसके पछाडि अब पिताजीले भनिसकेपछि मान्न परिहाल्यो। अब यसो सोध्दै जानुभयो, पिताले भनिसके पछाडि त्यो मत्स्यगन्धा नाम गरेको छोरीले मुनिलाई डुङ्गामा बसाएर डुङ्गा खियाउन लागिन्, डुङ्गा खियाउन थाले। तर उतापट्टि पारिपट्टि मत्स्यगन्धा बसेकी छ, माछाको जस्तो गन्ध आएको छ। किन भन्दा माछाको पेटबाट जन्मिएकी थिए गर्भ छ, एउटा छोरो एउटा छोरी भएको, त्यो छोरी चाहिँ यता आएको, अनि त्यो माझीको सँग छोरी बसेकी। पराशर ऋषि चाहिँ जानुभएको, मलाई डुङ्गा पारी गरिदेऊ भन्ने बेलामा बाबु चाहिँ खाना खान लाएको, छोरीलाई लरे एउटो ऋषि पुर्याउने यो छोरी तँ पनि टाठै छस्, पौडिन जान्छस्, जा त बा। हुन्छ बा म जान्छु। मत्स्यगन्धा नाम गरेकी छोरी शरीरबाट माछाको दुर्गन्ध आउने गर्दथ्यो। समयमा बित्दै गयो। कालान्तरमा गएर अत्यन्तै छुट्टित भएको हुनाले तिनले कन्यालाई देखेर के गर्न लाग्यो त भन्दा, हे देवी तिमी साह्रै राम्री रहेछौ बा। आफ्नो दाहिने हातले के गर्नुभयो त भन्दा त्यो नानीलाई समाउनु, तिमी त राम्री रहेछौ बा, अति राम्री अति सुन्दर रहेछौ, चिन्ता नगर। ओहो ऋषि तपाईँले के गर्नुभएको यसो, तपाईँले छोरी मान्छेलाई छुने हँ, लाज लाग्दैन भनेर डुङ्गामा बसेको बेलामा ऋषिलाई अपमान गरिन्।
त्यस कारणले तपाईलाई कसले अधिकार दियो? हँ, छोरी मान्छे जो पनि रिसाउने भयो, गएर यसो माझीमा गएको थियो, बुढो मान्छे गएर मलाई माझी पारी तारिदियो भनेर छोरी मान्छे देखिसके पछाडि गएर हात समाते। त्यति भइसके पछाडि ब्राह्मण श्रेष्ठ भइसकेका पराशरले के गर्नुभयो त भन्दा, हे देवी, यो चराचर जगतमा पृथ्वीमा मनुष्य जन्म अति दुर्लभ छ बाबा। म यो तिमीलाई एउटा कुरा भन्छु, सुन है। तिमी ब्राह्मण कुलमा जन्म लिनु है, अर्को जन्ममा मैले तिमीलाई यो ज्ञान दिन्छु। समय अन्तर्गत विभिन्न कुराकानी गर्दै गर्दै जानुभयो। कालान्तरमा गएर पहिला कन रिसाएकी मिठो मिठो कुरा गर्न थाले, पछाडि कालान्तरमा गएर मिल्न गइन् तिनी मत्स्यगन्धा पराशर ऋषिसँग। मिलिसके पछाडि के गर्नुभयो त, हितकारी राम्रा सुन्दर सुन्दर वचन सुन्नुभयो। ए बाबा, यो मान्छेको जुनी बेकार छ, मान्छे मनुष्य जन्म दुर्लभ छ, किनकि 84 लाख योनि पछाडि बल्ल मान्छेको जन्म पाइने हो बा। छोडिदेऊ यो संसार, छोडिदेऊ, सृष्टिमा लाग इत्यादि गरेर सबै भन्न थाल्नुभयो। धेरै भन्दा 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 भन्दै उनलाई के गर्नुभयो त भन्दा उनी पराशरप्रति अलिकति आकर्षित हुन थाले। तिनी कन्याले के भनिन् त भन्दा मुख स्थित भएको मुनिसित भन्न थालिन्, हे मुनिवर, म दुर्गन्धित छु, म दुर्गन्धित छु, म डुङडुङ गनाउँछु, म माछाको गन्ध आउँछु अरे, सबैले मलाई मत्स्यगन्धा भन्छन्, हजुरलाई कतै नराम्रो त लागिराखेको छैन भनेर अब त काउलो पार्न थालिए। ऐसम्म किन छ के बुढो भनेर थर्काकी अहिले आएर त के भन्न थालिन् त भन्दा काउलो पार्न थालिन्। ए तिमीले मलाई यसो भन्ने, तिमीले मलाई यसो भनेर हुन्छ भनेर यसो नजिक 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 पर्न थालिन्। नजिक नजिक पर्न थालिसके पछाडि होइन चिन्ता नगर, चिन्ता नगर, तपाईँलाई अप्ठ्यारो त लागेको छैन भन्ने बेलामा चाहिँ के भन्नुभयो त भन्दा पराशर मुनिले भन्नुहुन्छ इत्युक्तेन, यति भन्न थाले तपाईँलाई अप्ठ्यारो त लागेको छैन, मत्स्यगन्धा भन्छन्, म नराम्री छु अरे, म दुर्गन्धित छु अरे भनिसकेपछि इत्युक्तेन तु सा कन्या क्षणमात्रेण भामिनी कृता योजन गन्धा तु सुरूपा च वरानना। त्यति गरिसके पछाडि पराशर मुनिले क्षण मात्रमा आफ्नो तपोबल, जति आफ्नो तपोबल थियो, योग बल थियो, क्षमा बल थियो, त्यो भएर ऋषिहरू ज्ञानीजनहरूले चाहे पनि कसैलाई पनि अधोगति र सब कसैलाई पनि उपरि अर्थात् प्रगति र दुर्गति दुइटै गराउन सक्छ। ऋषिले चाह्यो भने ऋषिलाई अपमान, गुरुलाई अपमान, बाबाआमालाई अपमान कहिले पनि नगर्नु, देवतालाई अपमान नगर्नु। त्यसै गरेर कालान्तरमा गएर के गर्नुभयो त भन्दा तिनी कन्यालाई दुर्मुखी थिइन्, तिनी दुर्मुखी थिइन्, अलि नराम्री थिइन् बरा। त्यसै गरेर दुर्मुखी भएकीलाई सुमुखी बनाउनु भयो, रूपवती। त्यसै कारणले गर्दा योजना गन्धा बनाइदिनु भयो, उनलाई अरू केही पनि नभएर कस्तुरीको सुगन्ध छरिदिनु भयो। कस्तुरीको सुगन्ध पर्फ्युम लिएर आइन्छ होइन, लाइन्छ होला नि कहिले, त्यही हो। कस्तुरीको सुगन्ध छर्किने बनाउनु भयो। सबैले आहा रानी जय जय हो। सुन्दरीले संयोग कामनाले के गरिन् त भन्दा मुनिसित भनिन्, हे मुनि, तटमा स्थित मेरा पिता सबैजनाले यहाँ हामीहरूलाई देखिरहेका छन्, तपाईँले मलाई यस्तो सत्कार गर्नुभयो, मेरो स्वरूपै परिवर्तित गरिदिनु भयो, अहिले सबै मेरो पछि लाग्ने बनाउनु भयो, तपाईँको जय जय होस्। मनुष्यका लागि काम स्वर्ग रातमा मात्र विहित छ, दिनमा छैन। दिनमा संसर्ग गर्नाले महान दोष लाग्ने हुन्छ। कामं यच्छ महाबुद्धे लोकानिन्द दुरा सदा तच्छुता वचनं तस्य युक्तं मुक्ति दुरा मुदारधि बताउनुभयो। लोकनिन्दा अत्यन्त कष्टकर हुन्छ। सत अर्थात् अब तिनको नाम के हुन पुग्यो त भन्दा मत्स्यगन्धाको नाम सत्यवती। सत्यवतीले भनेका युक्तिसङ्गत अत्यन्तै राम्रो सुन्दर। त्यति भइसके पछाडि सुन्दर वचन सुनेर पराशर मुनिले आफ्नो पुण्य बलले के गर्नुभयो, तत्क्षण उति बेलैमा, यो त यति उजेलै छ साँझ अर्थात् दिनको बेलामा, यस्तो बेलामा यसो कुकर्मसँग सम्बन्धित कर्म गर्नु हुँदैन, माया पिरतीका भावहरू गर्नु हुँदैन भन्नुभएको थियो। सबै कुहिरोले ढपक्क पार्नुभयो। कालान्तरमा गएर पराशरले भन्न थाल्नुभयो, ए देवी, तपाईँ जो कर्म गर्नुहुन्छ त्यो कर्मबाट के हुनेछ त? मैले यदि हजुरलाई माया गरेँ, हजुरसँगै समय बिताएँ भने मैले पिताजीलाई के उत्तर दिने? म गर्भवती हुम्ला के भन्ने मेरा बाला गएर? अहिले मन पर्यो भन्दैमा हुन्छ, म माझीकी छोरी लौ त ठिक छ, तपाईँलाई मन परे अरे, पेटमा बच्चा पनि भयो अरे, तपाईँले मलाई कृपा गर्नुभयो, मेरो मुखै बिग्रेको थियो, अत्यन्तै राम्री बनाउनु भयो, मुखले पनि यति राम्री बनाउनु भएको, तपाईँले अति सुन्दर कन्या बनाउनु भयो मलाई, ठिक छ, सत्यवती बनाउनु भयो, मत्स्यगन्धा थिएँ। ल ठिक छ, अब तर के गर्ने कसो गर्ने भन्दा पराशरले भन्न लाउनुभयो, कान्त्यद्यं मत्प्रियं कृत्वा कन्यैव त्वं भविष्यसि वृष्णेष्व वरं भीरु यं त्वामिच्छसि भामिनी। आज मलाई प्रसन्न पारे तापनि तिमी कन्या नै बनिरहनेछौ देवी। हे तिमी भामिनी, तिमी जुन वर चाहन्छौ त्यही वर माग। तिमी मेरो मन वासना चाहना बुझेको हुनाले यस्तो हुनेछौ भनेको हुनाले कात्यन्दमा गएर सत्यवती उवाच। मत्स्यगन्धा कालान्तरमा भएकी सत्यवतीले भन्न थालिन्, यथा मे पितरौ लोके न जानी तो हि मानद कन्याव्रतं न मे हन्या तथा कुरु द्विजोत्तम पुत्रश्च त्वमसह कामं भवेद् भूतर्वीर्यवान् गन्धोऽयं सर्वदा मेष्यन् देववनं च नवं नवं भन्न थालिन्। हेर्नुहोस् त, मेरा मातापिता के त भन्दा मेरा माता, तपाईँले मलाई यस्तो वरदान दिनुहोस् जसलाई मेरा मातापिता र लोकले जान्न नसकुन्। हे प्रियवर, जस्तो गर्नुहोस् जसबाट मेरो कन्या अर्थात् कन्या व्रत नष्ट नहोस्, मेरो कन्या व्रत नष्ट नगर्नुहोस्, हजुरले मलाई कृपा गर्नुहोस् भनिसके पछाडि कालान्तरमा गएर उनका अंशबाट अवतीर्ण भएको हुनाले सत्यवती र पराशरसँगको सम्बन्धको व्याख्या कालान्तरमा गएर विष्णु भगवानको अंशावतार हुनुको कारण के हो भनेर भन्नुभयो। व्यासजीले यसो सोध्दै सोध्दै जानुभयो। आफ्नो बसमा आएकी कन्याको साथमा संसर्ग गरेर मुनिमा श्रेष्ठ पराशर तत्काल के गर्नुभयो त भन्दा यमुना नदीमा स्नान गर्नुभयो। यमुना नदीमा स्नान गर्न तत्कालै प्रस्थान गर्नुभएको पराशर ऋषि, अति ज्ञानी अति ध्यानी पराशर ऋषि। कालान्तरमा साध्वी सरस्वती अर्थात् सत्यवती पनि तत्काल के गरिन् त भन्दा गर्भवती भइनन्। उनी के भइन् अलि पछाडिकनमा समय बित्दै गयो। केही समय पछाडि 2 महिना 3 महिना भए पछाडि यसो थाहा हुन थाल्यो उनलाई, म त गर्भवती भएकी रहेछु। छोरी मान्छे गर्भवती भइसके पछाडि विवाह भएको छैन, कसलाई पिर नलाग्ने। सत्यवतीले यमुनाको द्वीपमा दोस्रो कामदेवतुल्य एउटा सुन्दर पुत्रलाई के गरिन् त भन्दा जन्म दिनुभयो। अति सुन्दर सत्यवतीको पुत्र, एउटा सुन्दर पुत्रलाई जन्म दिनुभयो। उत्पन्न के भयो त भन्दा उत्पन्न हुन साथ त्यस तेजवान पुत्रले आफ्नी आमासित भन्न थाल्यो, हे आमा, हे मेरी आमा।